नमस्कार। सम्पूर्ण देशमा रहनुहुने र विदेशमा रहने हुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नजिकै गरेको शुभ दीपावली तथा छठ पर्वको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना भन्दै फेरि पनि म तपाईहरुसँग आज यही कोठाबाट मैले कुनै दिन पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले कम्बोडियामा लगानी गर्नुभयो भनेर भन्दाखेरि मैले जेल जानु परेको थियो। मलाई त्यसको भोलिपल्ट प्रहरीले आएर पक्रेर लिएर गएको थियो। मैले सत्य प्रमाण देखाउँदाखेरि आज म यस्तो एउटा प्रमाण देखाउँदैछु। हामीले यस्तो प्रमाण तयार गरेका छौँ। यो प्रमाण देखाउँदाखेरि मैले मर्न पनि पर्ने दिन आउन सक्छ, मलाई मार्न पनि सक्छ, तपाईहरुले बुझ्नुहोला। र म राष्ट्र बचाउन, नेपाली नागरिकहरू बचाउन र धर्म बचाउन, वैदिक सनातन धर्म बचाउन 2028 सालदेखि राजा महेन्द्रको रहस्यमय मृत्युसँगै तपाईहरुको चाहिँ नि नयाँ शिक्षा लागूदेखि 2072 संविधान घोषणादेखि भदौ 23 र 24 गतेको जुन आन्दोलनमा कसरी पैसा यहाँ विदेशी पैसा आएको छ, कस फन्डिङ भएको छ, त्यो विषयमा मैले प्रमाणहरू यहाँ पेश गर्दैछु। र यो प्रमाण पेश गर्दै गर्दा तपाईहरुले पत्याउनु हुँदैन कस्ता सुकिला मुकिला टाई सुट लगाएका युनिभर्सिटीका भिसी जस्ता देशका नेताहरू, कलाकारहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, आफूलाई बुद्धिजीवी भन्ने मान्छेहरू, त्यस्ता मान्छेहरू यसमा फन्डेड भएका छन्, डलर खाएका छन्। देशलाई आज युक्रेन बनाउने, बोस्निया बनाउने, हर्जगोभिना बनाउने त्यो स्थितिमा लान सबैजना उद्यत भएर लाग्नु भएको छ, लागिरहेछन्। र त्यसको मैले पर्दाफास गर्दैछु। र राष्ट्रियताको कुरो उठाउँदाखेरि राजा महेन्द्रले यहाँ मर्नु पर्यो, राजा वीरेन्द्रले यहाँ मर्नु पर्यो, मदन भण्डारीले यहाँ मर्नु पर्यो, म पनि मर्न तयार छु भनेरै मैले यो प्रमाण आज सार्वजनिक गर्दैछु। तपाईहरु त अहिले गुगल खेलाउन जान्नुहुन्छ, गुगल चलाउन जान्नुहुन्छ र यी प्रमाणहरू सबै गुगलमा राखिदिएका छन् र गुगलमै पनि छन्। कसरी लगानी भएको छ भन्ने कुरो म तपाईहरुलाई बुझाउन चाहन्छु। नेपालमा विदेशी लगानी हुन्छ भन्ने विषय हामी नेपालीहरूले बुझ्ने कुरा हो र सुनिरहेकै पनि छौँ। युएसएड र एमसीसी का बारेमा हामी सबैले बुझेकै छौँ र एमसीसी पास गराउन कुन कुन नेताहरूले कस्तो कस्तो सहयोग गरे भन्ने कुरा पनि हामी सबैलाई राम्रोसँग जानकारी छ। संसारका शक्तिशाली राष्ट्रहरूले देखिने एउटा र भित्री उद्देश्य फरक राखेर संसारका गरिब देशहरूमा लगानी गरिरहेका हुन्छन्। यी संस्थाहरूले केवल विकासमा मात्र होइन, जुन देशका नागरिक हुन् त्यही देशका नागरिकहरूलाई डलर दिएर आफ्ना एजेन्ट बनाउने र आफ्ना एजेन्टहरूलाई पनि विभिन्न कार्यक्रमका नाममा सहयोग गर्ने गरेका छन्। यिनै संस्थाहरूको भिडमा एउटा संस्था हो NED, National Endowment for Democracy भन्ने संस्था। यो संस्था 91वटा देशमा क्रियाशील छ र यसले 2024मा 53.5 मिलियन अमेरिकी डलर संसारभर खर्च गरेको छ। यसको मुख्य उद्देश्य विभिन्न देशमा सत्ता पल्टाउने खेल खेल्ने भनेर आरोपित पनि छ। नेपालमा मात्र 25 करोड नेपाली रुपैयाँ 6वटा संस्था मार्फत आएको देखिन्छ। यसले सिरियादेखि हाम्रो छिमेकी देश बङ्गलादेशको सत्ता पल्टाएको उसैको वेबसाइट मार्फत सार्वजनिक गरेको छ। अब यसले 4वटा संस्थाका माध्यमबाट संसारभर लगानी गर्दछ। ती हुन् Centre for International Enterprises, National Democratic Institute र इन्टरनेसनल रिपब्लिक इन्स्टिच्युट र अर्को सोलिडारिटी सेन्टर। तर यी मध्ये मुख्य गरी दुईवटा संस्था मार्फत नेपालमा लगानी गरिएको उसैको वेबसाइटमा देखिन्छ। यी संस्थाको माध्यमबाट नेपालमा 2024मा 17.41 लाख डलर यानि कि नेपाली करिब 25 करोड रुपियाँ लगानी भएको उनीहरूकै वेबसाइटमा देखिन्छ। मुख्य गरी यसमा नेपालमा दुईजना पात्र जोडिएका देखिन्छन्, एकजना निश्चल खरेल र अर्को सुरेश चन्द। सुरुमा निश्चल खरेलले नेपालमा फ्रिडम स्टुडियो नामक संस्था सञ्चालन गरिरहेका छन् भने सुरेश चन्दले एकाउन्टेबिलिटी ल्याब नामक संस्था सञ्चालन गरिरहेका छन्। अमेरिकन संस्था IRI संस्था मार्फत विगतमा नेपालमा Samata foundation, antenna foundation, Dalit Abhiyan जस्ता संस्थाले नेपालमा पैसा भित्राएको उनीहरूकै आधिकारिक वेबसाइटमा देखिन्छ। अब अर्को NDI नामक अमेरिकन संस्थाले नीति संवाद कार्यक्रम FWLD जस्ता संस्था मार्फत सल्युसन कन्सल्टेन्ट्स प्राइभेट लिमिटेडले चुनावी नतिजाको प्रारम्भिक सर्वेक्षण गरेको देखिन्छ र यसले युएसएडसँग नजिक भएर काम समेत गर्दछ। नेपालमा आईआरआई फ्रिडम स्टुडियो मार्फत सक्रिय छ। अब सोलिडारिटी सेन्टर नामक संस्थाले नेपालका प्रमुख राजनीतिक दलका ट्रेड युनियनका विभिन्न नेता तथा व्यक्तिहरूलाई तालिम दिने र विभिन्न राष्ट्र भ्रमण गराएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले आइजिएफ र फ्रिडम स्टुडियो संस्था मार्फत महिला अधिकारका नाममा 84को चुनावमा, अब आउने 84को चुनावमा महिला जनप्रतिनिधि ल्याउन उनीहरूलाई तालिमहरू सञ्चालन गरिरहेको छ। यसमा मानुषी भट्टराई, सुमना श्रेष्ठ, गिरिराजमणि पोखरेल, गोकर्ण विष्ट, अष्टलक्ष्मी शाक्य जस्ता नेताहरू संलग्न भएको देखिन्छ। फ्रिडम स्टुडियोका सञ्चालक निश्चल खरेलले नेपो बेबी ट्रेन्ड किन सफल भयो भनेर भिडियो क्रेडिट लिँदै गरेको देखिन्छ। सो संस्थामा ग्राफिक डिजाइनहरू कार्यरत भएको देख्दा नेपो बेबी अभियान सञ्चालन गर्ने मुख्य पात्र यिनै निश्चल खरेल हुन् भन्दा फरक नपर्ने स्पष्ट हुन्छ। यो त आन्दोलनको सुरुवाती बिन्दु भयो। यो आज एक्कासी उदाएको होइन। आजको यो परिस्थिति निर्माण गर्न पश्चिमाले धेरै वर्ष अगाडिदेखि देशमा पत्याउनै नसक्ने अनुहारहरू, कलाकार, पत्रकार, राजनीतिज्ञ, विद्वान, युनिभर्सिटीका भिसी, सङ्घ संस्थाहरूलाई कसरी प्रयोग गरेको थियो भन्ने बुझ्न अरू केही प्रमाण चाहिँदैन, यसैले पुग्छ। अब जाउँ भाद्र 22तिर। 22 गते आन्दोलनको अघिल्लो दिन नेपालका नाम चलेका पत्रकारहरू माइतीघर मण्डलामा सामाजिक सञ्जाल बन्दको विरुद्ध प्लेकार्ड बोकेर उभिए, जसले 23 गतेको आन्दोलनलाई थप शक्ति मिल्यो। त्यहाँ प्लेकार्ड बोकेर उभिने अधिकांश पत्रकार यस अघि नै डलरमा बिकेका भनेर नाम चलेका ठुला पत्रकारहरू हुन्। अब जाउँ 23 गतेतर्फ। आन्दोलनको सुरुमै हामी नेपाल नामक संस्थाले पानी र प्राथमिक उपचार गर्ने भन्दै सडकमा आयो। हामी आयोजक होइनौँ भन्ने सुदन गुरुङ हाल जीएनजी आन्दोलनको सबैभन्दा ठुलो नेता बनेका छन्। उनको हामी नेपाल भन्ने एनजिओ विदेशी लगानीबाट सामाजिक काम गर्ने भनेर देखिएको संस्था हो, जसले नेपालमा करिब 54 करोड रकम विभिन्न काममा खर्च गरेको उनीहरूकै वेबसाइटमा उल्लेख छ। अब अलि पहिलातर्फ जाउँ। सेप्टेम्बर 4 र 5 मा काठमाडौँमा एक तालिम सञ्चालन गरेको थियो, जसमा हामी नेपाल अभियानका सुदन गुरुङ लगायतका अभियन्ताहरू देखिन्छन्। अर्को अगस्त 24 र 25 तारिकमा स्ट्राटेजिक प्लानिङ वर्कसप नामको तालिम सञ्चालन भएको थियो, जुन समेत शङ्काको घेराभित्र पर्दछ र हो पनि। त्योभन्दा अगाडि सोलिडारिटी सेन्टर मार्फत साउथ अफ्रिकामा एउटा GLLI summit सम्पन्न भएको थियो भने त्योभन्दा अगाडि मे महिनाको अन्तिममा अमेरिकामा जी फन्ड र काङ्ग्रेसका केही नेताको डल्फिन सो भ्रमण चलेको थियो। यो पनि शङ्कास्पद छ, किनभने NED मार्फत सोलिडारिटी सेन्टरमा 2024 मा मात्र 15 करोड रुपियाँ भित्रिएको देखिन्छ, जुन यही आन्दोलनको योजना भित्री प्रचार प्रसार र अन्तरिम सरकार गठन लगायतमा खर्च भएको स्पष्ट देखिन्छ। अब रोचक पक्ष सुरु हुन्छ। यही NED संस्था मार्फत 2025 मा एसिया रिजनको नेपालसँग सम्बन्धित 2 लाख डलर खर्चिएको देखिन्छ। उनीहरूकै वेबसाइटमा प्रष्ट लेखिएको छ। विद्यार्थी आन्दोलन र विद्यार्थीलाई ट्रेनिङ दिने आन्दोलनको लागि र विभिन्न कलेजमा गएर विद्यार्थीहरूलाई ट्रेनिङ दिने आन्दोलनको लागि र अन्तरिम सरकार निर्माणका लागि यो रकम खर्चिएको हो। अब यसरी हेर्दा यो NED भन्ने संस्थाबाट आएको पैसा नेपो बेबी टेन्ट चलाउन, आन्दोलनलाई आंशिक रूपमा व्यवस्थापन गर्न, घुसपेट गराउन र भोलिपल्ट 24 गते आक्रोशित जनतालाई उक्साएर सार्वजनिक सम्पत्ति जलाउन प्रेरित गराएकोमा शङ्का गर्ने प्रशस्त आधार देखिन्छन्। त्यसपछि अन्तरिम सरकार गठन सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा त्यसका वरिपरि देखिएको जमात देख्दा हाम्रो शङ्कालाई थप पुष्टि गर्दछ। अर्को रोचक पक्ष सुरु हुन्छ 2024 मा IRI मार्फत जुरी नेपालमा लगानी आएको जुरी नेपालकै वेबसाइटमा देखिन्छ र त्यो जुरी नेपालमा ओम प्रकाश अर्याल, अधिवक्ता ओम प्रकाश अर्याल जोडिएका छन् र काठमाडौँ नगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार पनि हुन् र डाक्टर गोविन्द केसीका वकिल पनि हुन्। अब यो सरकार बन्दै गर्दा एमसीसी एमसीए सँग जोडिएका पात्र कुलमान घिसिङ, बारबरा फाउन्डेसनसँग प्रत्यक्ष जोडिएका पत्रकार जगदीश खरेल जस्ता पात्रहरू युरोपियन युनियनबाट लगानी गरिएको राष्ट्रिय युवा सांसदको शपथ कार्यक्रमको अघिल्लो वर्षको प्रमुख अतिथि सुशीला कार्की र 2082 को शपथ कार्यक्रममा कुलमान घिसिङ प्रमुख अतिथि हुनु र सन् 2011 देखि USYC बाट सागर ढकाल लगायतका 605 जना विद्यार्थी नेताहरूको तयारी गर्नु, युवा सांसद कार्यक्रमबाट 165 निर्वाचन क्षेत्रको मात्र तयारी गरिनु, प्रदेशको नामसम्म नलिनु के संयोग मात्र हो र? USYC को कार्यक्रममा मेयर बालेन र कुलमान घिसिङ महत्त्व दिँदै उपस्थित हुनु, USA एम्बेसेडरसँग बारम्बार भेटवार्ता हुनु, मेयर बालेनकै स्ट्याटसको पूर्णताका लागि सिंहदरबार जलाइनु, जेनजीको कार्यक्रममा हामी जान खोज्दा निषेध गर्नु, महानगर प्रहरीले आन्दोलनमा सहभागीलाई पानी वितरण गर्नु, सिंहदरबार जलाउँदा दमकल नपठाउनु के यो संयोग मात्र हो र? यहाँ प्राप्त प्रमाणका आधारमा मैले तपाईलाई बुझाउन खोजेको हुँ। पढे लेखेका साथीहरूले प्रमाणलाई आफै विश्लेषण समेत गर्नुहोला। प्यारा जेनजी भाइ बहिनीहरू, हाम्रो उद्देश्य तपाईहरूको आन्दोलनको जस लिन होइन। जसरी हाम्रो 15 गतेको आन्दोलनमा व्यापक दमन गरेर जनता भड्काउन प्रयास गरेका थिए, तर त्यो हामीले बुझेर सफल हुन दिएनौँ। 23 गते पनि यदि हामीलाई आउन दिएको भए सुरक्षा सतर्कता बढ्थ्यो, तपाईहरूका कलिला साथी मर्नुपर्ने थिएन। हामीलाई आउनबाट कसले रोक्यो त्यो सायद तपाईहरूलाई थाहा नै होला। तपाईहरूको रगतमाथि टेकेर बनेको यो सरकार जेनजीको होइन, NED र पश्चिमाहरूको सरकार हो। हामीले यहाँ देखाएका प्रमाणहरू तपाईहरूको सजिलोको लागि गुगल ड्राइभ लिङ्क समेत राखिदिएका छौँ। गुगल गरेर अध्ययन गर्नुहोस्। रियल जेनजीहरू दुर्गा प्रसाई सही छ कि छैन आफै निर्णय गर्नुहोस्। अब म तपाईहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, जेनजीले जुन आन्दोलन गरे, जेनजीको उद्देश्य अर्कै थियो, तर यो आन्दोलन हाइज्याक भयो र सरकार अर्कै बन्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण जेनजी भाइहरूलाई म के आह्वान गर्न चाहन्छु भने, सम्पूर्ण राष्ट्रवादीहरू राष्ट्रिय जोगाउन अब एक भएर लागौँ। तपाईँहरू एक भएर लाग्नु भएन भने जेनजी भाइहरू, अब जेटेक्स भाइहरू सबै तपाईँको जन्मिने बच्चादेखि मर्ने अवस्थाका मान्छेसम्म र बरु घाटमा लास भएर पोल्दै गरेका मान्छे पनि अब यो देश जोगाउन, राष्ट्र जोगाउन र धर्म जोगाउन लाग्नुपर्छ।
जेनजीहरूले आन्दोलन गरे, नयाँ सरकार पायो, अब यो सरकारको उपलब्धि के हो? जेनजीको प्रत्यक्ष कार्यकारीको मुद्दा यो सरकारमा गएकाहरूले समाप्त पार्न खोज्दैछन् भनेर विभिन्न अधिवक्ता, वकिलदेखि विश्लेषकहरूले आरोप लाउन सुरु भइसकेको छ। यो सरकारको डाउनफल सुरु भइसकेको छ। अब के हुन्छ?
यो गफ सुन्या तपाईँले, नेपाली जनताको बानी र मेरो हजुरआमाको मैले कहानी एउटै छ।
के हो त्यो भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस् आजको दिनमा।
हेर्नुहोस् है, मेरो हजुरआमालाई म खुब मनपर्ने, मेरो बुवाको कान्छी श्रीमतीको कान्छो छोरो म, होइन, श्रीमतीको कान्छो छोरो म, होइन।
बुवाको कान्छी श्रीमतीको कान्छो छोरो, बास।
अनि त्यस पछाडि गएर बुढी आमालाई, अब त्यो बुढेसकाल, बुढी आमाको बुढेसकालमा बुवाभन्दा म 43-44 वर्ष कान्छो मान्छे, त्यो नाति जतिको माया कसैको हुन्छ?
हुँदैन,
मलाई कहिले पनि तरकारी खान दिनु भएन,
पिरो हुन्छ भनेर।
दुध र भात मात्रै। मैले तरकारी भनेको त्यही आलु पकाएको दिन र त्यो बढी हुन्छ नि बिरुवा, त्यो दिन मात्रै खाएको। ज्यामको ज्यान भएको थियो मेरो दुध र भात खाएर।
दुध र भात खाएर बास।
37 किलो 900 ग्राम लिएर म मिनवन कलेज छिरेको थिएँ।
कति किलो?
37 केजी 900 ग्रामको
त्यत्रो पर्ला ठुलो जिउ, 37 केजीको जिउ तपाईँको।
बोकेर अनिखेर म मिनमोहन कलेज छिरेको थिएँ।
बास।
काठमाडौँ आए पछाडि अब नखाए भोक लागेछ, जे पनि खान थाले पछाडि मोटा मान्छे म, मोमोसम्म के के खान थाले पछाडि हो नि हो हो।
अब तपाईँको यो मोटोपन र सरकारको दुब्लोपनमा के कुराको सेम कुरा छ भनिदिनुहोस्।
अब अनि त्यस पछाडि गएर म कलेजबाट पढेर आउने बेला मेरो हजुरआमा के भन्नुहुन्थ्यो भने नि, 84 वर्षको भइसक्नु भएको थियो हजुरआमा।
हजुरआमा।
जहिले पनि सहर फर्किने बेला पढेर घर गइन्छ, एक महिनामा काभ्रे नजिकै हो, एक एक महिनामा 3-4 हप्तामा घर जाने चलन थियो। घरकै चामल लिएर आएर यहाँ पकाएर खाने चलन थियो। अनि घर गए पछाडि हिँड्ने बेला रुनी हजुरआमा, तँ हिँडिस् अब म यहाँ मऱ्यो भने के गर्नु भन्ने कि।
तपाईँ? ए हजुरआमाहरू नि।
अनि त्यसपछि हजुरआमालाई जिस्किन्थेँ पनि खुबै, म नआई चाहिँ मर्ने होइन नि फेरि त्यहाँ, अब एक महिना मर्न पाइँदैन भन्थेँ कि हजुरआमालाई मैले।
यो रियल कुरा हो?
रियल कुरो त अब सुन्दा वरिपरि सुन्नेले पनि थाहा पाउँछ नि।
ए अँ
अनि त्यसो भन्ने। अनि त्यसपछि गएर अनि साह्रै बुढो हुनुहुन्थ्यो, उहाँको रहर पनाती हेर्ने र पनातीको मुख हेरेर मर्न पर्ने, मेरो बिहे नै गरेको छैन।
बस।
अब म अर्कातिर यताउति मान्छे रोज्दै हैरान होइन, मेरो त मान्छे रोज्ने बेला भइथ्यो नि त, को राम्रो को राम्रो भनेर खोजेर आफू चाहिँ यो हेरे त्यो नराम्रो, त्यो हेरे त्यो नराम्रो लाग्ने बेला हजुर आमालाई पनाती हेर्न पर्ने, हतार हुने।
ए अँ हतार भइसक्यो,
अनि अलिकति ज्वरो आयो कि बुढी रुन थालिहाल्ने।
पराती हेर्न नपाउने डरले।
अब नातिको बिहे नै गरेको छैन पनाती होइन।
बस।
समय कस्तो भयो भनेदेखि मेरो बिहे गरिसके पछाडि मेरो अहिलेको जेनजी गर्भमा आए पछाडि मेरो बिहे गरेको 6 महिनामा बित्नुभयो। तर मेरो जेनजी चाहिँ मेरो श्रीमतीको गर्भमा आइसकेको बेला थियो होइन। अनि हजुरआमाले त्यसो भने मैले यो कुरो किन जोड्या भने नि, हजुरआमालाई पनाती हेर्ने रहर छ, नातिलाई बिहे गर्ने नि रहर छैन, अनि त हतार गरेर मिल्छ।
हतार।
सरकार हिजो बनेको तपाईँलाई आजै चाहिने सबै काम
तर यो सरकार संविधानलाई विघटन गर्ने बाटोमा गए मात्रै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँछ भनेर त आज बहस हुन थाल्यो।
गरिन्छ, त्यो गरिन्छ, त्यो हुन्छ, यो प्रक्रियामा गएको छ हो। वाइफाईको पासवर्ड माग्न जेनजी आएको थियो, वार पासवर्ड बाँड्दैछ अरे भन्ने थाहा पाए जम्मै आए एकै दिन, के भयो के भयो झ्यापै भयो होइन, कन्डिसन त्यो भयो। अब मेरो हजुरआमाले मर्नुभन्दा अगाडि
वाइफाईको नेटै जाम भयो सर।
पनातीको अनुहार हेर्न नपाए पनि पनाती जन्मिने ढुक्क भए पछाडि मेरो हजुरआमा बित्नु भएको थियो। नेपाली जनताले ढुक्क भयो हुन्छ, आउँछ हुन्छ। तर एउटा कुरो म तपाईँहरूलाई अब तिज गयो पाउनु
तर यही संविधान यथावत रह्यो भने तिनै केपी ओली, तिनै रमेश लेखक, तिनै पृथ्वी सुब्बा गुरुङहरू।
बिचा प्याटा नबोल्नु, कस्तो मजा टिकटक जाने थाहा खालेको गफ आइसकेको थियो, आत्तिनु हुँदैन। बरु एउटा मैले गरेको आह्वान सुन्नुहोस्,
भन्नुहोस्।
भोलि यिनलाई कानुनले छुँदैन, आजै यिनलाई नजाकी हुँदैन। ओम प्रकाशजी, कानुनले छुँदैन, नजाकी हुँदैन।
ए भोलि यिनलाई, आज यिनलाई, यो तपाईँको गीत जाग्ने कसलाई?
शेरचन्द ओली त्यो एउटा नेप्लिज हिटलर
सबैलाई जाग्ने? त्यो भने फेरि को?
नरसंहारकारी खड्गेगिरी,
पूर्व प्रधानमन्त्री केपी ओली।
पूर्वको हो कि पश्चिमको मलाई थाहा छैन, पूर्व त पूर्वकै होला, झापातिर जन्मिया हो, पूर्वै पर्छ होइन। त्यसपछि गएर अर्को देशको करप्सन गरेर छतभरि पैसा राख्ने,
देशको करप्सन गरेर छतभरि
राज्य दोहन गरेको पैसा छतभरि राख्ने, 25 खरब रुपियाँ नगद डढेको अभियोजनमा त्यो होइन, 17,000को ज्यान मारेको अभियोग लागेको ज्यान मारा नानीबाउ दाहाल
राख्ने। 25 खरब।
25 अरब। अनि त्यसपछि गएर 1 खरबको अन्डरग्राउन्डमा पैसा राख्ने हो वाइडबडी देउबा। यिनलाई ओम प्रकाशजी तपाईँको काम यहाँ कर्तव्य ज्यान र हो अकुत सम्पत्तिमा जाकिहाल्ने पहिलो काम।
त्यति सजिलो छ जाग्न
कति कानुन मन्त्री नि उही, गृहमन्त्री नि उही। कानुन मन्त्रीले पक्रा पुर्जी बनाऊ, गृहमन्त्रीले समाऊ, अर्को खोज्नुपर्छ।
भनेको अहिलेको गृहमन्त्रीलाई त्यो अधिकार छ।
कानुन मन्त्री ऊ, कानुन मन्त्रीले के गर्ने? पक्रा पुर्जी जारी गर्ने। गृहमन्त्रीले के गर्ने? समाउने।
तर एमालेका नेताहरूले केपी ओली यदि छोयो भने जानेका छौँ भनिसकेका छन्, सडकमा निस्किसके।
तिनले के जानिछन्? तिनले त्यही भ्रष्टाचार गरे पैसा खान जाने होइन,
त्यति मात्रै हो, अरू केही जान्दैनन्।
अरू के जानिछन् त? तिनले के जानिछन्? जाने भएदेखि यत्र अपराधीलाई को पछाडि बा बा भन्दै भ्या भ्या गर्दै हिँड्छ। एक अर्को सुशीला श्रीमान हेगमा पनि यिनको मुद्दा दर्ता गरिनुपर्छ। एक यहाँ भोलि पर्सि उथल पुथल हुन्छ, उलट पुलट ल्याउँछ होइन, भोलि गएर के हुन्छ थाहा छैन, आजै लाटो लिएर ननिस्की भएको छैन।
ए भोलि के हुन्छ थाहा छैन।
भोलि गएर के हुन्छ थाहा छैन, पछि गएर के हुन्छ थाहा छैन, आजै लाटो नलिई ननिस्की भएको छैन भन्नु पर्यो सुशीला श्रीमान।
सुशीला श्रीमान।
त्यसकारण हजुरको सिफारिसमा हेग जानुपर्छ यिनलाई मुद्दा बोकेर, अरू काहीँ केही जानिँदैन।
तपाईँले
अनि हेर्नुहोस्, जनताले पनि धैर्य गर्नु पर्यो। हजुरआमालाई को पो उमेर थिएन, मेरो हजुरआमाको बिरामी भइएला फ्याट्ट गइएला भनेर क्यारक्यार गर्नुभएको थियो। मेरो हजुरआमाले मलाई क्यारक्यार गरे जस्तो अहिले सरकारलाई क्यारक्यार गर्ने बेला भएको छैन।
ए
बिहे गर्नु पर्यो, बिहे गर्न केटी नै खोजेको छैन, केटै तयार भएको छैन, केटी कहाँ खोज्ने? केटी खोजिसके पछाडि दिनु पर्ला, दिएपछि बिहे गर्नु पर्ला, बिहे गरेपछि पनि कम्तीमा 10 महिना कुर्नुपर्छ क्या पनाती हेर्न।
भनेको यो सरकार ढल्छ सर फेरि,
यो सरकार त ढलिहाल्छ नि, सरकारको छोड्नु न, 6 महिनालाई त आएको होइन, यो त खिलकुमारी सरकार न हो,
यो 6 महिना पनि टिक्दैन।
किन नटिक्नु नि? ढाल्ने चाहिँ कसले? अविश्वासको प्रस्ताव कहिले ल्याउने? अनि सरकारमा संलग्न दलले आफ्नो विश्वासको मत फिर्ता कहिले लिने?
भनेको प्रत्यक्ष कार्यकारीको मुद्दा संविधान विघटन
मजाले जान्छ
संविधान विघटन नगरेसम्म हुँदैन भनेर विश्लेषण भइरहेछ नि, यो सत्य हो?
त्यो। यो भएको अहिलेको त्यो वैधानिक सामन्तवादको दस्तावेजलाई झर्र फालिदिएर अर्को लेखे भइहाल्छ नि, कति बेर लाग्छ भने त्यो बेर लाग्ने नि होइन। जनता छोराले के जाने नजाने मतलब छैन।
कङ्ग्रेस एमाले माओवादीले पक्राउ संविधानलाई केही गर्यो भने जानेका छौँ भनिसके।
आज यहाँ सुन्नु न, संविधान के गर्नु नि, पर्सि 3 गते घौटो पारिदिने त्यसलाई।
कसलाई?
त्यो संविधान यो के संविधान होइन, त्यो वैधानिक सामन्तवादको दस्तावेजलाई
जुन दिन आयो त्यही दिन घोप्टो पार्ने।
अब त्यही दिन भोलि झाडी पर्सि घौटो पार्दै भइहाल्यो नि त्यसलाई। एउटा कुरो सुन्नुहोस्, यो संविधानमा भएका देश जनताका हितका कुराहरू जुन जुन लेखिया छ, हामीले पाएका प्राप्त उपलब्धिहरूलाई कपी गर्ने, पेस्ट गर्ने
ती के के हुन्?
हो। अनि जुन जुन कुरामा जनतालाई विमति आएको छ, विमति आएको होइन, विमति आएकोलाई डिम लाइट हाल्ने अनि त्यसमा डिलिट थिच्ने हो, डिलिट थिच्ने, जनतालाई 1 महिना लागेर सोध्ने, यो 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 बुँदामा कुन चाहिँ राख्न हुन्छ भनेर मोबाइल मार्फत एसएमएस लिने, छलफल जनताले गर्छन्, ट्याक्क बनाउने। अनि फागुन 21 गते चुनावमा गएका दिन के गर्ने थाहा छ? पहिला समानुपातिक र उसलाई छुट्टा छुट्टै भोट हालिन्छ होइन, अर्को एउटा पनि हाल्ने। नेपाल अधिराज्यको संविधान 2072 ठिक छ कि यो परिमार्जित संविधान ठिक छ भनेर परिमार्जन सहितको संविधान दुईटा पठाइदिने। जनता छोराले जुन चाहिँ संविधानले जित्छ त्यही लागू गर्ने, आफ्नो संविधान हुन्छ जनताको, वास्तवमा जनताले पढेर रोजेको संविधान हुन्छ, त्यो पो जनताको संविधान। यो शेरचन्द ओलीले लेखेको तत्कालीन अवस्थाको आतङ्ककारी माओवादीलाई पनि थमथम्याउनका लागि राखिएका बुँदा, त्यो तत्कालीन अवस्थाको होइन, त्यो दुई जिब्रे एमालेका लाई सम्बोधन गर्न पनि लेखिएका कुरा र तत्कालीन अवस्थामा लठाभद्र रहेको लठाभद्र काङ्ग्रेसका कुराहरू लेखेर राखेका संविधान कसरी एउटा सकुशल हुन्छ त्यो संविधान? हामीलाई थाहा छैन।
प्रचण्ड फेरि बन्दुक उठाएर आउला नि हाम्रो संविधानमाथि तिमीहरूले कुठाराघात गर्यौ भनेर।
अब बन्दुक उठाएर गयो भनेदेखि कता कता जान्छ मलाई थाहा छैन। त्यसको बन्दुकमा बारुद हुनु पर्यो नि, भयो जम्मै पैसा नोट भए पछाडि डलरको गोली पैसाको बारुद पड्किन्छ।
प्रचण्डको बन्दुक पड्किँदैन अब।
कसरी पड्किन्छ? बारुद जति जम्मै नेपाली पैसा, गोली जति जम्मै डलरमा।
यो संविधान जान्छ
अस्ति नै गइसक्यो नि
कहिले?
72 घन्टा। अहिले कति भयो थाहा छ?
कति भयो?
आज कति गते?
कति गते?
7 दिन भयो होइन, 24 गते
आज 16 तारिक, 8 तारिकमा आन्दोलन भएको थियो, 24 गते।
हो, कति 7 दिन भयो होइन?
24 गते हो?
24 गते त हो नि। खड्गले राजीनामा दिए क्या, धारा सब 77 को कहिले एक्टिभ भयो
24 गते नै होला।
हो? अनि त्यस पछाडि गएर अनि सब राष्ट्रपतिले प्रधानमन्त्री को नियुक्तिको लागि बोलाउनु पर्छ कि पर्दैन? बोलाएको थाहा छ हो।
छैन।
जब संविधानको धारा एक्टिभ भयो त्यस पछाडि कन्टिन्यू चल्नुपर्छ। चल्न छोड्यो भनेदेखि संविधान भनेको देशको मुटु हो, मान्छेको मुटु बन्द भएको हो। आज 7 दिन भने पछाडि कति हुन्छ? 7 दिनले गुणान गरौँ, 7 दुना 14, 140 घन्टा, 7 अनि 7 चौको 28, 168 घन्टा भयो। 168 घन्टासम्म निष्क्रिय रहेको मुटु, चल्न छोड्या मुटु भने के त? मान्छेको मुटु 168 घन्टासम्म चलेन भने त्यो मान्छेलाई के भनिन्छ? मान्छे भनिन्छ?
लास
लास। लासको सद्गति गर्ने हो, लासको कुरेर बढ्ने होइन लासलाई।
कहिले?
3 गते यो गइसक्यो संविधान हो के, यसको औचित्य छैन। अब यो यसो मान्छेलाई काम गरिराख्दाखेरि संविधान छ भने जस्तो होइन, उयो छ नि जुठो परेको छैन भनेर बिहे टार्नलाई होइन, गुन्द्री असारा के भन्ने चलन थियो भने हाम्रो गाउँघर हाम्रो गाउँ सुन्नु सुन्नु, हाम्रो गाउँघरतिर के चलन छ भने नि, मरेको लासलाई गुन्द्रीले छोपेर खेत रोप्न जानु असारमा भन्ने चलन छ के।
तर यही संविधान जोगाएर षड्यन्त्र गरियो भनेर भनिरहेको छ आजको दिनमा। मरेको लासलाई गुन्द्रीले छोपेर।
लासलाई गुन्द्रीले छोपेर अनि खेत रोप्नु मौकामा हो, त्यो असारमा धान रोपेन भने खान पाइँदैन, त्यसकारण लासलाई पहिला खेत रोप, गुन्द्रीले छोप लास, अनि खेत रोप, खेत रोपिसकेर आएर लास उठा, लास उठाए पछाडि खेतमा पस्नु भएन भन्छन्।
अँ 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 अँ
त्यही भएर अहिलेको संविधान यो अहिलेको अवस्था भनेको गुन्द्रीले छोपेको लास खेत रोपन्जेललाई, खेत रोपन्जेललाई
भनेको अब गृहमन्त्रीज्यूले कारबाहीको प्रक्रिया कोबाट सुरु गर्नुपर्छ लाग्छ बोधराज सर?
शेरचन्द ओली अर्को ती नसमाइकन ती नजाकिकन अनिखेर तिनीहरूको बिचौलिया ग्याङ आउँछ।
उहाँहरूलाई समात्न सजिलो छ?
ए बल्ल बल्ल लौना हजुर भनेर हात जोडेर बसेका ती
सेनाको घेराबाट त उहाँहरू निस्किसक्नुभयो बाहिर।
कन हामी संविधान मान्छौँ, चुनावसम्म गएर बस्छौँ भनेर यो रेबिजहरू चाहिँ छोड्या किन भने नि हो ओम प्रकाशजी, यो बौला कुकुर रेबिज लागेको कुकुर बाटा छोडे पछाडि जनतालाई टोक्छ र जनतालाई रेबिज सर्छ भन्ने कुरो थाहा छैन।
प्रचण्ड। अँ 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 छोड्नु हुँदैन।
रेबिज लागेको कुकुर छोडिदिने बाटा खुलेआम
कसलाई बनायो फेरि?
शेरचन्द ओली।
अब प्रचण्डले पार्टी कार्यालय त जल्यो, पार्टी कार्यालय झन् अलिसान बनाउँछु भनेर आजै मात्र मिडियामा आएर बोल्नु भएको छ।
अनि किन भन्दैन त? उहाँ जेठी सासूको नाममा किनेको नयाँ बजारको घर जलाएको रहेछ, त्यो घरमा भएको पैसा छँदैछ, छोरो मरे घर, त्यहाँ कोही नबनी भयो भने पैसा मात्र बस्दो रहेछ, त्यही पैसाले बनाउँछु भने
त्यहाँ पैसा छ।
प्रकाण्डले भने। अनि त्यो पैसा खोइ त? त्यहाँ छैन भनौँ भनेदेखि छता रहेछ होइन। भाडा बस्या घरमा त त्यत्रो हुन्छ भने आफ्नो घरमा कति हुन्छ? भाडा बस्या घरमा त त्यतिको पैसा रहेछ भने आफ्नै घरमा कति होला त्यति अनुमान लाउन सकिँदैन। प्रकाण्डले भने जस्तो त्यो 40 अरब दुबई सरकारसँग ल्याउने भइयो, 41 अरब कि सतीश लालको भाग आउन बाँकी छ? के अस्तिदेखि त्यो के अरे त्यो नन्दकिशोर सुन वर्षमान 24 क्यारेटहरूको साइडमा भएको पैसा बाँकी छ।
एकातर्फ प्रचण्डले भन्दैछन् पार्टी कार्यालयलाई भव्य र अलिसान बनाउँछु, अर्कोतर्फ जनार्दनले 13वटा बुँदा राखेर प्रचण्डको राजीनामा माग गरेका छन् पार्टीको।
के को राजीनामा दिनुपर्छ त्यसलाई? त्यसलाई त उजुरी पक्राउनामा राख्नुपर्छ भने
जनार्दनले पक्राउनमा हाल्नु पर्छ।
उजुरी हालिदिनु पर्दैन त त्यो अकुत सम्पत्तिमा।
अँ
ए रवि लामिछानेको चाहिँ तलबाट हेर्दाखेरि घर 5 करोड हो भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्ने, 25 अरब रुपियाँ पैसा जलेको नोटको खरानी हुँदाखेरि चाहिँ आज पशुपति आर्यघाटमा जुन भाइ त्यो मेरो देशको भविष्य जलिरहेछ नि, 72वटा शवको दाउरा र त्यो सबको खरानी भन्दा बढी पर्चनिया घर नोटको खरानी छ
अँ अहिले
यतिखेर।
मजाक नगर्नुहोस् न सर, मेरो त केही पनि छैन, भाडाको घरमा बस्छु भन्छन् प्रचण्ड।
त्यही बस्या त घर कस्तो रहेछ त, शारदा लिलाम हुन लाग्यो, त्यो घर लिलाम हुन लाग्यो, लिलाम हुन लाग्यो घर लिलाम कतिमा गयो? अस्ति किन्न पर्ने रहेछ, हामीले बर्बाद गरियो।
अह अह
किन्नु पर्ने रहेछ नि, 1.5 अरबमै किने भयो नि, हुने रहेछ नि त, 23.5 अरब फाइदा हुने रहेछ नि।
किन?
छ त पैसा रहेछ 25 अरब, 25 अरब हिसाब गरेर निकालेर आइज मैले लाखको पिठो झिकेर लिएर आएर 1 लाखको, यो 1 लाखको यो लम्बाइ नापी, लम्बाइ 6.5 इन्च रहेछ हो, चौडाइ 2.5 इन्च रहेछ हो।
अह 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 अह
यो इन्चलाई मैले अनि त्यस पछाडि गएर यो हाइट छ नि 4 लाइन रहेछ।
अह अह यो कहाँको प्रचण्ड घरको पैसा हो?
कहाँको प्रचण्डको हुन्छ, मैले झिकेर लिएर आएको। त्यसको घरमा कति पैसा रहेछ भनेर पत्ता लगाउनलाई नाप्या नि त मैले घर पत्ता लगाउनलाई।
अह अह
अनि कोठाको साइज हेरे 10 बाई 11 को कोठामा, त्यो 10 बाई 12 को कोठामा होइन, त्यो इन्ची नापेर यो नोटको भोल्युमले भाग गर्दाखेरि 8 अरब 72 करोड चाहिँदो रहेछ भर्नलाई। त्यस्ता 3 कोठा कति भयो? 25 अरब भएन? भयो कि भएन? अनि
त्यत्रो पैसा प्रचण्डको जलेर गयो।
त्यसको उसको त जलो, उसको त जलो।
तपाईँले एउटा रक्सीको चर्चा गर्नुभएको थियो, शेरबहादुरले खाने रक्सी रोयल सल्युट भनेर, त्यसको साँच्चीकै 90 करोड हो?
हेर्नु नि गुगलमा गएर खोजेर।
कति कति पैसा अरे त्यसको?
मभन्दा 2 वर्ष जेठो छ, मेरो दाइ हो, शेरबहादुर दाइ कहाँ भेटिएको हो।
त्यसको मूल्य कति अरे सर?
2024 को 7औं महिना भनेको जुन जुलाईमा त्यसको मूल्य 93,000
93,000 युरो।
युरो इन्टु 160ले गुणन गरे पछाडि आइहाल्यो नि 1,48,80,000।
अह
नेपाल आउँदाखेरि अन्तशुल्क र भ्याट जोड्ने भनेदेखि कति पर्छ? भ्याट 13%, अन्तशुल्क भन्सार।
त्यत्रो रक्सी खान्थे शेरबहादुर देउवाले, त्यति महँगो।
त्यो जाबो त्यो त्यति के 1 खरब भएको मान्छेलाई 2 करोडको रक्सी भने नि 10,000 गोजीमा भएको मान्छेले 2 रुपियाँको सन्तोला किने जस्तो हो।
तर राजा फाले पनि रक्सी त रोयलै खाँदा रहेछन्।
Salute, Royal salute, salute हानिदिएको मैले अस्ति सल्युट।
salute. अह
त्यसलाई कुन चाहिँले त्यो बिजौलियागिरीबाट सतीश लालले पठाइदिए हो कि उपहार होइन, सिङ्गापुरबाट। अनि त्यो हुन नि सक्छ, नभएदेखि त्यसलाई अब कुन चाहिँ देशको कानेर के मिलाइदिएको थियो त्यो बेचे बापत दिया हो, त्यसलाई उपहार दिया हो।
अर्को एउटा प्रसङ्गको विषय, जुन एउटा ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई एउटा एमडीबाट हटाए, आज जुन हितेन्द्रदेव शाक्यसँग कुलमान घिसिङको हिरो पऱ्यो, आज हितेन्द्रदेव शाक्यको माथि कुलमान घिसिङ बसेर काम गर्दैछन्। के अवस्थामा पुग्यो होला ल भन्नुहोस्?
केही नै अवस्था पुगेको छैन।
किन?
घर गए घर जल्या छ, दिदी गारा गए दिदी घर नि जल्या छ, अब ससुराली जान्छ घरमा घर चाहिँ बस्न,
अह अह को हितेन्द्रदेव?
अब कहाँ जानु त नि?
एमडी साहबलाई त्यसो नभन्नु न।
वैधानिक सामन्तवादीहरूले बेचेका पदहरू हासिल गर्ने व्यक्तिहरूलाई तपाईँ के को उ गर्ने? हाम्रो विश्वनाथलाई 100 करोडको आरोप हो, अस्ति कुकुरको टाट्ना पैसा भेटियो होइन, 300 कति 4800 मेगावाट बत्तीको सम्झौता गरे पिपिए गरेछ। अनि त्यही दिन स्काउट खड्काले पैसा उठाएको, अनि हितेन्द्र आउने बित्तिकै त्यो काम गर्न भ्याएको, आएकै भोलिबाट गर्न भ्याएको होइन।
के भन्नुहुन्छ कुलमानको पहिलो निर्णय बकौता रकम उठाउने?
आधी मात्रै उठाए पछाडि कुलमानजी विद्युत प्राधिकरण बारेमा म भन्दिनँ, मेरो त बोल्ने ठाउँ जम्मै खत्तम भइसक्यो।
अह अह
म शब्द भण्डारले रित्तिएर जसरी त्यो होइन त्यो पार्लियामेन्ट जलेर सिद्धियो, मेरो पनि शब्द भण्डार त्यसै गरी सिद्धियो,
अह भनेको पार्लियामेन्टसँगै सिंहदरबारसँगै नारायण, सुन्नुहोस् न, नारायणटारसँगै बालकोटसँगै बुढानीलकण्ठसँगै।
सँगै मेरो सिद्धियो। अब लुत्तो फालेजी गरेर फाल्दाखेरि मेरो दिमागबाट अब मैले गाली गर्ने जति जम्मै गए, कसलाई गाली गर्नु?
ए
कम पिर छ मलाई, कम पीडा छ, म चोर्ने मान्छे खोइ।
अह
एउटा शब्द भण्डार नृत्य हो।
अह
अनि अब गाली गर्थे। अब कहिलेकाहीँ सर सुझाव पनि बोकेर आउँथे, सरकारले यस्तो गर्नुपर्छ भनेर प्लान बोकेर। ऊर्जा मन्त्रालयमा हो 7 वर्ष विद्युत प्राधिकरणको प्रमुख भएर जाहिर खाएको मान्छे जब मैले के सिकाउनु, कानुन यस्तो हुनुपर्छ भनेर के भन्नु हो। प्रधान न्यायाधीश स्वयं सुशीला श्रीमान देशको प्रधानमन्त्री, अब अर्थतन्त्र यसरी चल्नुपर्छ भनौँ, अर्थ सचिवबाट गलत त्याइएर निस्केका देशको अर्थतन्त्र यहाँभन्दा दायाँ बायाँ गर्न पाइँदैन भनेर अडान लिए पछाडि गलत त्याइएका रामेश्वर खनाल अर्थमन्त्री, अनि अर्को गृहमन्त्री के सुझाव दिनु, बालनले उहिले लेख्या छ 10,000 करोडको गिरिबन्धुको जग्गा जोसँग बैना ल्याएको थियो उसैलाई पाउँछौ भनेर पठाउनु भयो रे। केपी बा कुनै दिन साँच्चीकै स्वतन्त्र आयो भने ग्यारेन्टी तिमीलाई जेल जान्छन्। त्यही बालनको स्ट्याटस हुन् ओम प्रकाश। अब मैले कसलाई सिकाउँ, को छ मैले सिकाउने र सल्लाह दिनुपर्ने मान्छे? न सिकाउने मेरो अलिअलि भएको बुद्धि काम लाग्यो, न मैले सराप्ने गाली गर्ने मान्छे पाएँ। मेरो हरिबिजोग भएको छ हजुर, हरिबिजोग।
गाली गरेर नपाएर।
गाली गर्ने शब्द पनि सिद्धि। अब टाइमरी कतिवटा भनेर को हाँस्छ?
तर फेरि फर्केर आयो भने, उठेर धुलो टकटकाउँदै आयो भने यिनीहरू
ए जमाई उठेर आउने भनेको छ नि, त्यो जड्या उठे जस्तै हो, फेरि लड्छ।
किन ए यिनीहरू उठ, यी तिनवटा शीर्ष दलका नेताहरू उठेर आउनु भनेको
जड्या उठे जस्तै हो, फेरि लड्छ, यताबाट लड्छ, भित्ता गएर ठोकिन्छ, कहाँबाट रहन्छ त?
फेरि लड्छ, रहँदैन। कङ्ग्रेस एमाले माओवादी 1 2 3 रहन्न सर त्यसो भए।
जनता चाहिँदैन। यो व्यवस्था के? यो वैधानिक सामन्तवादमा भोट कम भयो भनेदेखि त्यो मैले भट्टीमा भेटिन्छ होइन, भोट बढी भयो भने महाराज हुन्छ, भोट कम भयो भट्टीमा भेटिन्छ होइन। त्यही होइन यो व्यवस्थाको निचोड। अरू के चाहियो? अब सिन्डिकेट एउटा थियो, लुतो फाल्दा दिन शङ्ख बजाएर लहेटिहालेँ मैले। शङ्ख बजाएको पशुपतिनाथले सुनिदिइहाल्नु भयो हो। बेथिति अत्याचार भ्रष्टाचार होइन, नारायणटार बालुवाटार खुम्बलटार लुत्तो लैजा हो, जनताको बोली शेरचन्द ओली लुत्तो लैजा हो भनेर शङ्ख फुक्या होइन। परमेश्वर प्रभुले सुनिहाल्नु भएछ। त अनि सबैले वैशाखमै होइन, वैशाखमै त्यो गभर्नर काण्डमा चैतमै सरकार ढलो ढलो भन्थे। पशुपतिनाथलाई यहीँ बसेर हात जोडेर ए प्रभु यो खड्गेगिरीलाई जोगाइदिनुहोस्, यो गयो भनेदेखि यो व्यथिति अन्त गर्न गाह्रो हुन्छ, यसलाई जसरी नै सत्ता टिकाइदिनु भनेको थियो कि थिएन?
थियो।
परमेश्वरले भनी त्यो पनि पुर्याइदिइहाल्नु भयो, टिकाइदिइहाल्नु भयो। त्यस पछाडि अर्को भनेको थिएँ, हे प्रभु यिनीहरूलाई सत्कर्म गर्ने बुद्धि नदेऊ, होइन उल्टो उल्टो काम गर्ने बुद्धि हालिदेऊ भनेको थिएँ। प्रभुले हालिदिइहाल्नु भयो, हालिदिइहाल्नु भयो
भनेको आज यो देशका ठुला भनिएका नेता जाँदा सबैभन्दा खुसी कोही छ भने
हो, प्रभुले हालिदिइहाल्नु भयो। मैले भनेको थिएँ जब एउटा पासवर्ड दिया भए अहिले यिनीहरू सत्ता हुन्थे।
बोधराज न्यौपाने। खुसी तपाईँ?
वाइफाईको पासवर्ड एउटा गोप्य राख्नाले त्यो वाइफाईको पासवर्ड जब होइन तातो न पुत्लोको मूल्य नभएको हो, मूल्य नै नभएको चिज पनि लुकाएर राख्नाले आज यिनको हालत यो भयो भने पछाडि त्यति जाब पासवर्डका निम्ति पनि प्रभुले नदिने मती लगाइदिनु भयो। मलाई परमेश्वर पशुपतिनाथ प्रभुले यहाँभन्दा बढी कति सहयोग गर्नु पर्यो? मेरो जुनी नै सफल भयो मेरो।
अब के 6 महिनामा चुनाव हुन्छ सर?
गर्नुपर्छ, नभए फेरि सारौँलाई नि म्याद हुँदैन।
गर्नुपर्छ।
56 साल पछाडि एकैचोटि 64 सालमा गरे, 65 सालमा गरे निर्वाचन।
सार्न पऱ्यो, सार्ने।
सारौँलाई के भन्छ? 56 सालमा चुनाव गरे पछाडि 65 सालमा गरे,
अब ठुला दललाई चुनाव लड्न दिने कि नदिने?
54 सालमा स्थानीय निकायको चुनाव गरे पछाडि 74 सालमा ठ्याक्कै 75 सालको वैशाखा गरे, 74 सालको वैशाखा
अब पुराना ठुला दललाई चुनाव लड्न दिने कि नदिने?
कसले आउन्न भने।
अब
अब काभ्रेमा छ नि, मेरो कति भोट आएको थाहा छ?
कति?
380,
380।
तिनवटा घरको 80वटा बाहिरको, आमाले हाले, श्रीमतीले हाले, मैले हाले, तिनवटा मेरै घरको 80वटा बाहिरकोले हालेर 380 भोट लिएर आएको म सभासद। अहिले त ब्ल्याक लिस्टबाट नि हटाइदिएँ मलाई।
किन नि?
6 महिना मन्त्री खान पाउँदैन थिएँ नि मैले, सदन फाल्दै पछाडि पायो बुको, ब्ल्याक लिस्टमा थिएँ नि त म, मेरो ब्ल्याक लिस्ट पनि हट्यो।
फुको तपाईँको।
संविधान त निर्वाचनमा त्यो पार्लियामेन्ट हुँदाखेरि जसले जित्छ त्यसले 6 महिना मन्त्री पनि नियुक्ति लिन नपाउने, त्यही भएर नारायण काजीलाई राष्ट्रिय सभामा लिएर आएर मन्त्री बनाएको, अनि वामदेव राष्ट्रिय सभाबाट मन्त्री खान आएको, हारे पछाडि मन्त्री पनि खान नपाउने भएर होइन। त्यो हाम्रो छ नि ललिता नेपाल पतञ्जलीको, पतञ्जलीलाई हारे बेला बनाएको, अनि त्यो ठोक्ने बस्नेत पनि हारेर मन्त्री भएको त्यो थियो। अनि त्यस पछाडि राष्ट्रिय सभा अथवा कुनैमा नआइकन बन्द संविधानले दिँदैन थियो। ब्ल्याक लिस्टेड मान्छे म, ब्ल्याक लिस्टै हटाउ मेरो।
अब के हुन्छ यो सेकेन्ड तहका दोस्रो दर्जाका गगन थापाहरू आउँदैनन् राजनीतिमा? अब
आउँछन् अब केटाकेटी आउने, मटेरमा खेलाउने हो।
आउँछन् यिनीहरू गगनहरू।
कार्यकर्ता त यिनीहरूका छन् गाउँ गाउँमा घर घर होइन। ती कार्यकर्ता पनि स्थानीय निकायको चुनावका बेला कतापट्टि बढी भोट छ त्यतैपट्टि गइहाल्छन्, प्रवेश गरिहाल्छन् होइन। त्यो यिनीहरूले स्थानीय निर्वाचन खोजन्जेलसम्म कुरो हो। बढी भोट जितिने ठाउँ कहाँ छ त्यतैपट्टि गइहाल्छन् नि। यी आफ्नै पार्टीमा 30 वर्ष सङ्घर्ष गरेर त शरणार्थी राणालाई 2 करोड तिरेर टिकट किन्ने मान्छे होइन होइन।
सही भन्नुभयो।
ती चुनाव हारिने भयो भने यिनीहरूको पार्टीमा बस्छ,
भनेको गाउँ गाउँको कार्यकर्ताले नै अब भट्टाभट पार्टी छोड्दैछन्।
छोडिहाल्छ नि। अनि अर्को यो हाते टिभी हेर्ने जनताले यी फटाहरूलाई भोट हाल्छ?
हाल्दैनन्।
ल हाल्छ होला, ल भन्नुहोस् मलाई।
हाल्दैनन्, हाल्दैनन्, हाल्दैनन्।
अनि बाँकी रहेको यिनीहरूका 6 लाख क्रियाशील सदस्यमध्ये है, के 8 लाख क्रियाशील सदस्यमध्ये 3,77,970 जनाले अस्ति बिहानैदेखि राजीनामा दिइसकिहाले, तिनीहरूले च्यातिहाले सिद्धिहाल्यो। त्यसको भोट 5 लाख क्रियाशीलले दिए। अब त्यसमा श्रीमतीले मानेछ भने 8 लाख जति भोट लिएर होला काङ्ग्रेसले। एमालेका कार्यकर्ता 5 लाख होइन। एनजिओ आउट, खड्गेले बोलाउँदाखेरि 1500 जम्मा नभएको देखिहालेको छ। सिटी पुग्याबाट 1.5 लाख मान्छे बनाउँथ्यो हो। त्यसले त्यो राजेन्द्र ओलीको को एक छेउ पनि ल्याउन नसक्या खड्गे ओलीले, थाहा छँदैछ तपाईँले। गिरिबन्धुले ओलीले बोलाएको भन्दा राजेन्द्र ओलीको भिड ठुलो थियो
झापामा।
ए रत्न पार्कमा,
ए अँ
त्यो हामीले देखिसकेका छ।
छ।
अब त्यसमाथि यस्तो गनाएको खड्गे, नेप्लिज हिटलर, त्यसको पार्टीले कति ल्याउला? अर्को आफूलाई यो पार्टी विघटन नगराएदेखि सुरक्षित छैनौँ भनेर छतको पैसा मात्रै भए मलाई खान पुगिहाल्छ भनेर,
धम्क्याउने। अँ अँ
खान पुगिहाल्छ भनेर यो पार्टी लिएर गएर काहीँ लिएर गएर सेलाइदिन पाएदेखि आनन्दले छोरो मर्या पिरले मेरो सास जान्थ्यो भनेर बसेको 17,000 नानीबाबु दाहाल, त्यसलाई त्यसको पार्टी एकतिर नटासिकन जितिने ठाउँ छैन।
अँ अँ छैन।
त्यसमाथि घरा छ त त्यत्रो पैसा होइन। त्यो पैसा सग्लो थियो भने पनि 2-4 सिट ल्याउँथ्यो। डढीको
अरू पैसा छैन प्रचण्डसँग त्यसो भए अब।
नयाँ बजारको घरको पैसा छ,
त्यति हो।
अरू अरू छैन। अब त्यो झनै त्यो 1.5-2 अरब बराबर त अर्को उसमा पनि छ नि, त्यो 24 क्यारेट
कोसँग? वर्षमान पुनसँग त्यत्रो पैसा छ?
खरबको हाराहारीमा होला।
वर्षमान पुनसँग पैसा
त्योसँग कम्पिटिसन गर्नेमा छ अर्को मुसे दाइसँग। के पैसा यो त यति हो, 150 ट्रक बराबरको पैसा करप्सन छ यो 10 वर्षभित्र।
कति?
150 ट्रक
त्यो भनेको कति हो?
1500 करोड अरब, 15 खरब
नेपालको लगभग लगभग आधा उधी ऋण तिर्न पुग्छ त्यो पैसा निकाल्यो भने।
ऋणै लाग्दैन थियो नि होइन। अनि फेरि तपाईँलाई भनिदिन्छु म, सुनबाट दिनको 1 करोड, अर्थ मन्त्रालयको 1 करोड रुपियाँ पैसा बाँड्ने पैसा कमिसन उठाउने अर्थ मन्त्रालयले दिनको करोड। भिजिट भिसा न्यून भिजिबिलिटी सुन्या छ दिनको आधी करोड 50 लाख बाँड्ने यिनीले हो। कति होला? मुसे दाइले वा डन्डी सिमेन्टमा ख्वाप्पै पारेर 700 करोड एउटै छ, एकै सिग्नेचर 700 करोड खाएको। अब त्यो अर्को वर्षमान 24 क्यारेट चाइनाबाट होइन बुढाबुढीलाई सिँगै प्लेन चार्टर गरेर नेपाल झर्या।
वर्षमान कति पैसा, कति पैसा होला?
अनि त्यही प्लेन हालेर लिएर आएको त्यो 2-4 हजार किलो सुन ल्याउँदाखेरि त मैले त यति पैसा न हो त्यो प्लेन चार्टर त भाडामा ल्याएको त हो नि। तोलामा 17,000 नाफा लिएर आएको 2-4 हजार किलो,
तोलामा जम्मा 17,000 हो।
17,000 त हो नि नाफा। अहिले त कति पर्छ भने 10% छ अहिले भाउ, पहिला 20% थियो, अहिले 10% झारेको छ, अहिले 20-21 हजार छ।
कति हो त्यो भने? 20-21 हजार एक तोलामा हो।
एक तोलामा त हो नि। 8 दुना 16, 1 करोड 70 लाख एक किलोमा हुन्छ।
त्यो तोलाको पो त्यति हो।
अनि 100 किलो ताने दिन 1 अरब 70 करोड तानिन्छ। अनि
भनेपछि त दुई चारचोटि बिरामी हुने, दुई चारचोटि सुन ल्याएपछि
100 अहिलेसम्म 100 पटक मात्रै टर्नओभर गर्दाखेरि 100 खरब त एउटैसँग हुन्छ। जहाँ पैसा कमाउनु गाह्रै छैन नि उर्वर भूमिमा।
100 खरब।
अरब झन्डै 100 खरबभन्दा बढीको घोटाला छ अहिले यो बिचमा। तर यो बिचमा त एउटाको मात्रै होइन नि, जम्मैलाई बाँड्दाखेरिको
सबै पार्टीले बाँडे।
15 खरबका दरले एक वर्षमा 12देखि 15 खरब राजस्व चुहावट छ देशको। तपाईँ हामीले तिरेको करमा 10 वर्षको हिसाब गर्नुहोस्, 150 खरब रुपियाँ पैसा राजस्व चुहावटबाट राजस्वमै आइसके पछाडि पनि पुँजीगत खर्चको 15% चुहावट, 3 खरबको 45 अरब, 50 अरबका दरले वर्षको 50 अरबका दरले 10 वर्षको 5 खरब। अनि विदेशी ऋण लिँदा 28 खरब लिइयो, 20 खरबको कुरा गरौँ हामी, त्यो वित्तीय व्यवस्थापनमा तिर्या पनि छ। एभरेज 15-20% मात्रै कमिसन यिनीहरूको नाममा राख्नुहोस्। 20% कमिसन राख्दाखेरि 60 अरब रुपियाँ पैसा कमिसन मात्रै। अनि बिरामी जाँदाखेरि खाएको कति हो? इन्सुरेन्स भनेर जनता चरलाई लाख दिने भनेर 40,000को उपहार 1 लाखमा बेचिया, त्यसबाट आएको 60 लाखका दरले 60 प्रति व्यक्ति 60,000का दरले आएको पैसा कति?
कति?
पर्यटकहरू आउने बेला खाएको कति? अनि राजदूत बेच्दा कति? संवैधानिक अङ्गका प्रमुखहरू बेच्दा कति? अनि त्यस पछाडि गएर अर्को एनसेल काण्डबाट बेचाएको कति? नेपालीहरूले 46 शीर्षकमा कर तिर्छन्, यिनीहरूले 84 शीर्षकबाट घुस खान्छन्। नेपाली जनताले 46 शीर्षकमा कर तिर्छ, यिनीहरूले 84 शीर्षकबाट घुस खान्छ।
अब बोधराज सर, तपाईँले त अर्थतन्त्रको बारेमा, देशको अर्थतन्त्र यस्तो हुनुपर्छ, अब बजेट यस्तो आउनुपर्छ, पटक पटक बोल्ने मान्छे, अब कस्तो बजेट आउनुपर्छ अब नयाँ सरकार बनिसके पछाडि, चुनाव भइसके पछाडि?
हामी मतदान यहाँ सुन्नुहोस्, चुनाव भइसके पछाडि अब आउने सरकारमा होइन 5 खरबको पुँजीगत खर्चको छुट्याउँछौँ हामीले, 5 खरब रुपियाँ पैसा पहिलो साल।
कति? 5 खरब।
त्यो 5 खरबको होइन हामीले भनेको म पनि संलग्न हुन पाएँ भने है, बाहिरबाट है, फेरि भित्र भाग लिएर होइन, होइन कहिलेकाहीँ जाँदाखेरि ओहो बोधराजी बसौँ भन्यो भने गफ गर्ने गरी गयो भने 5 खरबको बनाइन्छ। 2 खरब रुपियाँ पैसा अब यो बिचको वायात सरकार फालियो भने सिधै 3 खरब रुपियाँ पैसा प्रत्येक पालिकालाई 30 करोडमा नघटाई 80 करोडमा नबढाई स्थानीय निकायबाट आवश्यकताको पहिचान भई डिपिआर बनी बजेट माग भई आएका आयोजनामा खर्च हुने गरी स्थानीय निकायलाई पठाइन्छ। कसैको क्षेत्र पर परेन मतलबै भएन, पुँजीगत खर्चको लागि मात्रै त्यो पठाउने, साधारण खर्चको त छँदैछ आफ्नो, फेरि जान्छ त्यो साधारण खर्च बाहेक पुँजीगत खर्चलाई मात्रै। अर्को वित्तीय व्यवस्थापनमा वार्षिक 2.5 खरबका दरले तिर्ने मात्रै, लिने होइन,
तिर्ने मात्रै।
पुगिहाल्छ। किन चाहियो? 22 खरब उठ्छ, 18-19 खरबको बजेट लिएर आएको मान्छेलाई के को पैसा अर्को ऋण खोज्नुपर्छ होइन। अर्को होइन साधारण खर्चतर्फ होइन, शिक्षा कोष, स्वास्थ्य कोष र हो सामाजिक सुरक्षा कोष, यिनीहरूलाई जनताले तिर्दै कर तिर्दैखेरि त्यहाँ पैसा रकम जम्मा हुने व्यवस्था गरिन्छ। साधारण खर्चबाट खाताबाट त्यो शीर्षकमा पैसा तिरिँदैन। 5 खरब भए पछाडि साधारण खर्च ढुस टर्यो।
टर्यो।
अहिले 6 खरब रुपियाँ पैसा मैले अघि भने खर्चमा जान्छ होइन, त्यो भए पछाडि पुग्यो। अनि अर्को नयाँ योजना आउँदैछ, पर्सि मात्रै घोषणा हुँदैछ,
के हो त्यो?
सरकारी गाडी लाखको, गाडीमा चढ्नेको इज्जत करोडको भनेर हिँड्छ हामी।
सरकारी गाडी।
लाखको त्यो गाडी चढ्नेको इज्जत करोडको। अहिले के छ? सरकारी गाडी करोडको, इज्जत फुट्या कौडीको।
अहिले प्राडो।
अहिले पाडो चढ्नेलाई भित्र बस्नेलाई जनताले थुक्छ होइन, भ्रष्टाचारी आयो भनेर
तपाईँले यो कुरा त अलि अस्ति भन्नुभएको थियो, ल्यान्ड क्रुजर प्राडोको चाहिँ अब यो खिचौँ भनेर, अब कहाँ गएर खिच्ने अब यो?
हो होइन। तिनीहरूको आएर मलाई थाहा छैन नि, 3 अरब 68 करोडको गाडी थियो मैले गएको दिन त्यो पेरिस डाँडामा सर्वहाराको पार्टीका गाडीको जम्मैको मूल्य जोडेर आउँदाखेरि 3 अरब 68 करोडको गाडी थिए बैठकमा आएका दिन।
सबै गाडीको।
त्यही भएर खिच्न जानुपर्छ भने तपाईँलाई मैले ऊ अघिको रोयल सल्युटको जस्तो रेट निकालेर हालिदिने क्या, ठ्याक्कै गाडीको फोटो, ल्यान्ड क्रुजर पाडो हो, ल्यान्ड एउटा 2 करोड 80 लाख, ल्यान्ड क्रुजर पाडो भी 3 करोड 30 लाख हो, ल्यान्ड क्रुजर पाडो V8 6 करोड 50 लाख होइन।
त्यसको मूल्य तल, त्यसको मूल्य।
ट्याग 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 गुगलबाट हेर्दै लेख्दै राख्ने क्या, ल्यान्ड रोभर मोडल कुन हो हेर्ने, अनि त्यसको नेपाली रेट हेर्ने, गुगलले भनिहाल्छ गो ओगल भने पछाडि ओगलिहाल्छ त्यसले ट्याक्क त्यो राखेर। त्यो मैले जोडिकन 3 अरब 68 करोडका गाडी थिए। बिहेमा चप्पल किन्ने 40 रुपियाँ नभएर खाली खुट्टा लौनी सुहानी आएका व्यक्तिहरूले चढ्ने गाडी
कसको? त्यो घरतीहरूको।
गर्थ्यो यता। अनि बरु त्यही छ नि लठाभद्रे काङ्ग्रेस, त्यसकै बरु चन्द्र दाई आएको बेला यसो हेर्छु गाडी होइन, दाईको गाडी होइन, बा बा छ च भनेर लेख्या हुन्छ क्या, आजभन्दा 20 वर्ष पुरानोको होइन।
अब सर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले आर्जु देउवालाई भक्कु पाउरोटी खुवाउनुपर्छ भन्नुभयो, त्यो नि मिल्यो। तपाईँले लुतो फाल्ने भन्नुभयो, त्यो पनि मिल्यो।
मिलो
सबै कुरा मिल्दै गयो।
भक्कु पाउरोटी खाएको देखियो, दुनोट पाउरोटी राख्छु त्यो जेलमा भनेको थिएँ होइन, किनेर खानुपर्छ भने मजाले पक पक खाएको देखे आयो मैले, बम खाएको, बम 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 रानी नागार्जुनभित्र नारायणटीको नाम मिलिहाल्यो नि,
तपाईँले भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो नारायण हिटीभित्र राख्ने भनेर। मिल्यो मिल्यो मिल्यो।
नागार्जुना गएर खाएको होइन पप के बम बम
बम।
रोयल सल्युट 1 करोड 48 लाखको अन्तर्राष्ट्रिय मूल्याङ्कन भएको रक्सीलाई खाने मान्छेको अवस्था बम खाने।
रक्सी। अवस्था बम खाने भयो।
मलाई सोधेको थियो कि युवराजले, यस्तो महँगो रक्सी खाँदाखेरि चाहिँ के हुन्छ बोधराज सर भनेर, यसको स्वास्नी मातिन्छे, अन्डरग्राउन्डमा पैसा हुन्छ त्यो रक्सी खानेको,
जसले खान्छ त्यो रक्सी।
त्यसकी स्वास्नी मातिन्छे, अन्डरग्राउन्डमा पैसा हुन्छ। भेट्यो पुग्यो। कहिले भने मैले ट्रकका ट्रक पैसा छ भनेर,
तपाईँले उहिले भने हो।
500 र 1000को नोट हटाउँ भनेर कहिलेदेखि भने
अब आयो नि कुरो सर, मार्केटमा आइसक्यो।
आयो होइन, अब आएन डिमोनिटाइजेसन होइन।
अब मोनिटाइजेसन डिमोनिटाइजेसन गर्ने।
त्यही भएर त कटकटाउँदो नोट अब छिरो त। अस्ति डढेको धुवाँ छ नि, पैसाको धुवाँ जति सुरुर गएर जम्मै बालुवाटारको नेपाल राष्ट्र बैङ्कको अन्डरग्राउन्डको कोठा छिर्या छ धुवाँ।
धुवाँ बालुवा।
अब त्यो 3 महिनाभित्र कटकट नोट बनेर निस्किन्छ। त्यो अवस्था आयो नि, त्यतिकै खुसी भएछ बोधराज यत्रो क्षति देख्दा।
यत्रो क्षति देख्दा नि तपाईँका माग एक एक गरेर सम्बोधन भयो नि त।
हो र योभन्दा राम्रो 2050मा पुग्यौँ हामी, 25 वर्ष अगाडि गयो देश, एकै दिन जनता छोराले त्यहाँ पुऱ्यायो।
ए 25 वर्ष अगाडि गयो।
गएन? कसले देख्छ त्यो? भूकम्प गएका दिन मैले हामी 50 वर्षले अगाडि बढ्यौँ भनेको थिएँ, तर के गर्नु, यी खप्परेहरू थिए। 14वटा जिल्लालाई रिकन्स्ट्रक्सन गरिन्थ्यो। अहिले सहरीकरण, उत्पादनशील क्षेत्र, फलफुल होइन, अनि त्यस पछाडि डम्पिङ साइट हो, अनि औद्योगिक क्षेत्र हो, अनि फलफुल खेती हुने ठाउँ, पशुपालन क्षेत्र, फार्म हाउस, यसरी डिजाइन हुनेवाला थियो। मेरो परिकल्पना त्यो थियो। त्यति गर्न पाएको भए नि एकैचोटि 50 वर्ष माथिको विकासको फड्को मार्थ्यौँ हामीले। त्यो प्लान थियो। 11 बजे गएर 56 मिनटमा भूकम्प गयो, आत्तियो नि, एकछिन त गडबड भयो नि, 10 मिनटमा होस आयो। 12 बजेर 6 मिनट जाँदाखेरि we are in 15 years ahead भनेर चिच्याउने मान्छे हो म। सडकका मान्छे जम्मै आए, मर्या छैनन् देखिहाल्यो, घर ठाडै छन् देखिहाल्यो, अलिअलि त मर्छन् थाहा छँदैछ नि भने पछाडि देश अगाडि बढाउने। त्यतिखेर अनुदान बेलामा लिएर आएको, विदेशीले दिएको सहायता र हामीले कन्स्ट्रक्सन गरेको भए नि देश अहिले कस्तो हुन्थ्यो नि। हेर्नुहोस् एउटा।
अब
अनि अहिले पनि जनता छोराहरूले हामी जिरो लेभल आयौँ भन्छन्। ए शेरचन्द ओलीको सिन्डिकेट हट्या यति जाबो क्षतिले, यति जाबोले
ए भनौँ यो क्षति भनेको जाब हो।
3 खरबको क्षति होला, 12 खरबको त राष्ट्र चुहाव छ हौ हाम्रो देशमा, 4 गुणा बढी 9 खरब फाइदा हुन्छ हामीलाई यही साल।
9 खरब।
9 खरब रुपियाँ नाफा हुँदैछ।
यो त अब यो संरचना त 1-2 खरबमा बनिहाल्छ।
यी हटाएर निकाल्दाखेरि 3 खरबमा बन्यो, ल 3 खरब के कुरो गरे,
त्यति हुँदा पनि आफै हुँदैछ।
9 खरब रुपियाँ नाफा छ। पाउनु न, सरकारले पूर्णता लिन पाओस् न। तपाईँले दुर्गा माताको प्रसाद खाएर आउँदाखेरि नेपालीलाई यो साल सके नसके अर्को सालभित्र विश्वको टप 10 ह्याप्पिनेस पिपुल भन्ने देश बनाइन्छ। ह्याप्पिनेस विकसितमा भन्दिनँ म 10 टप 10मा पुग्छ भनेर, ह्याप्पिनेस पिपुल नेपालमा विश्वको टप 10मा पर्छ। तपाईँको किडनीको स्टोन त्यो पनि 11.75 mm को अपरेसन गरेर झिक्या, अपरेसन सफल भयो क्या।
अब
अनि किडनी झिक्दाखेरि अपरेसन गर्नु परेन, अनि डक्टरको चार्ज तिर्नु परेन, हस्पिटलको चार्ज तिर्नु परेन, ओखती किन्नु परेन, अनि बिस्तारै घाउ निको हुन्जेलसम्म कुर्नु परेन। पेटको जुका मरो, किडनीको ढुङ्गा झरो। अब मान्छे मोटाउन कति बेर लाग्छ?
अब तपाईँ जसरी मिनिमम क्याम्पस छिर्दाखेरि मोटाउनु भएको थियो, अब
त्यसै गरी मोटाउँछ हामीले दियो देशको अर्थतन्त्र।
त्यसरी मोटाउँछ अब।
जो बाधक थियो त्यो हटो। यो त छ नि, रोकेर राखेको गाडीमा हामी 10 वर्ष बसेका थियौँ, ड्राइभरले आएर स्टार्ट गरेर हिँड्यो क्या। अब गन्तव्य पुग्न कति बेर लाग्छ?
भनेको अहिलेको अर्थमन्त्रीलाई तपाईँको स्यालुट छ,
साइलुट सहयोग जम्मै छ।
स्यालुट सल्युट जम्मै छ। हस् त बद्रा सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।